कारबाही भएकै छैन, यहाँ कारबाही भएकै छैन। सफाई कुनै चिज गलत लाग्यो, शङ्का लाग्यो, त्यो गलत नहुनु पनि सक्छ नि त। कसरी कार्यपालिकालाई सिधै माफी दिनै पाइँदैन? पहिलो कुरा, माफी दिएको भए बोर्डमा आउँदैन थियो होइन कि गलतै नदेखिएको, त्यसले गल्ती नै नगरेको भए बोर्डमा आउँदैन थियो भने हो। गल्ती गरेर माफी दिन पाइएन नि त। गल्ती गरेर माफी दिएर तपाईँको वार्डबाट कसैलाई नागरिकता दिँदाखेरि महानगरपालिकालाई ह्याम्पर हुन्छ? गलत मान्छेलाई नागरिकता दियो भने त्यस्तो कुरा गरेर हुन्छ? नागरिकता कसैलाई दियो, त्यो गलत छ कि सही छ, महानगरपालिकालाई केही असर परेन, त्यो सही काम हो त?
होइन, गलतलाई गलतै मैले भन्न खोजेँ, गलतलाई सजाय त गर्नुपर्छ क्या।
महानगरपालिकालाई के असर पर्यो?
प्रक्रियाको कुरो गऱ्यो भने हामीले त प्रक्रियाको कुरा, मेयर साहबको अधिकार क्षेत्रभित्र रह्यो कि रहेन भन्ने मात्रै हो प्रश्न। एउटै
धेरै लामो छलफल भयो हैन, यो अनुसार चाहिँ आउनु पर्यो कि प्रश्न आउनु पर्यो, यो धेरै घुमाउनु भएन। गल्ती भएको हो भने प्रक्रियामा गल्ती भएकोलाई पनि गल्ती स्वीकारेर अगाडि बढ्नुपर्छ, प्रक्रिया अगाडि बढाउनुपर्छ। गल्ती गर्ने मान्छेलाई कारवाही गर्नै पर्ने हो भने नगरी नहुने हो भने कारवाही पनि गर्नुपर्छ, उसलाई जोगाएर लानुपर्छ भन्ने तरिकाबाट हामी अगाडि बढ्न खोजेको होइन। तर अधिकार कसको कसले प्रयोग गर्ने भन्ने कुरा हो। अधिकार प्रमुखज्यूको हो भने प्रमुखज्यूले प्रयोग गर्न पाउनु पर्यो, उपप्रमुखज्यूको हो भने उपप्रमुखज्यूले प्रयोग गर्न पाउनु पर्यो, कार्यकारी प्रमुखको हो भने कार्यकारी प्रमुखले प्रयोग गर्न पाउनु पर्यो हो भने कार्यपालिकाको हो भने चाहिँ कार्यपालिकामा पहिला नआइकन अरूले किन प्रयोग गर्यो भन्ने कुरा हो। त्यो अरूले प्रयोग गर्न पाउने हो भने यो विधामा छ प्रयोग भएको भन्नु होइन भने यो प्रक्रिया गलत भयो, नयाँ प्रक्रियाबाट अगाडि बढौँ भनेर अगाडि बढ्दा राम्रो होला।
होइन, मैले त्यो त यो दफा 120 अघि पढेर सुनाइसकेँ। 9, 10, 11 को कारबाही गर्ने अधिकार कार्यपालिकालाई नै हो। यसमा त्यही होइन, त्यही भएर कार्यपालिकामा यो एजेन्डा प्रस्तुत भएको।
तपाईँहरूले कहाँ के कुरा बुझ्नु भएन भन्दाखेरि सफाई पेस अगाडि गर्न पाइयो र तपाईँहरूले वार्डबाट कहिले बजेट संशोधन कहिले के ल्याउनुहुन्छ, मैले कार्यपालिकाबाट अनुमोदन हुने गरी भनेर काट्छु कि मैले त्यो सबै बन्द गरिदिनु पर्यो। कार्यपालिकामा अनुमोदन हुने गरी भनेर प्रमुखको अधिकार छ, त्यो चाहिँ तपाईँहरू स्पष्ट हुनु पर्यो। तपाईँहरूको सबै चिज मैले कार्यपालिकामा ल्याउन थालेँ भने वार्ड कसरी चलाउनुहुन्छ, मैले महानगर कसरी चलाउँछु भन्ने कुरा मैले सोच्नुपर्ने हुन्छ। सफाई सोध्न पाइयो प्रमुख प्रशासकीय अधिकृतले र कुनै कार्यपालिकामा आउने विषय मैले कार्यपालिकाबाट अनुमोदन हुने गरी अथवा लाने गरी अथवा त्यहाँ छलफल हुने गरी भन्ने त्यो मेरो अधिकारको विषय भयो। कारबाही भएकै छैन, यहाँ कारबाही भएकै छैन। स्पष्टीकरण कार्यपालिकाबाट जानु पर्यो, सफाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतले लिन पाइयो, त्यसरी चाहिँ बुझ्नु पर्यो। स्पष्टीकरण त लिएकै छैन नि त। सफाई कुनै चिज गलत लाग्यो, शङ्का लाग्यो, त्यो गलत नहुनु पनि सक्छ नि त। कसरी कार्यपालिकालाई सिधै होइन? तपाईँले
यस्तो भएर छ भन्नु पऱ्यो। सफाइ माग्नुभन्दा अगाडि उहाँको चाहिँ कुरो यो इरर यसो यसरी इरर भयो भनेर भन्नु पऱ्यो भन्न खोजेको क्या।
होइन, तपाईँहरूले होइन के चाहिँ बुझ्नु भएन भन्दाखेरि सफाई माग्दाखेरि नै त्यहाँ गलत देखिएन भने किन कार्यपालिका ल्याउने? गलत देखिएपछि पो ल्याउनु पर्यो त।
होइन, तपाईँले चाहिँ यो सफाइ दिँदाखेरि, यो तपाईँले सफाइ दिँदा सफाइ दिनुभयो भए हामी कहाँ आउँदै आएन त।
हो, होइन, प्रोसेसमा जानु पर्यो,
तपाईँले बदनियत राखेर चाहिँ सफाइ दिनुभयो भए के हुन्थ्यो त?
सकिन्छ।
अनि कार्यपालिका बैठकमा आउँथ्यो त?
होइन, स्पष्टीकरण
अहिले हाम्रो सुमनजीले भन्नुभयो 14 नम्बर, उहाँले यदि त्यसलाई लेखेर आमारी दिए, यो के अरे एक्सक्युज दिए, यहाँ बोर्डमै आउनुहुन्थ्यो। कुरा बुझ्नुभयो त? अब यो बोर्डमा आउनुको कारण के, उहाँले दिन भएन भन्ने कुरा बुझ्नु।
यस्तो माफी दिनै पाइँदैन। पहिलो कुरा, माफी दिएको भए बोर्डमा आउँदैन थियो होइन कि गलतै नदेखिएको, त्यसले गल्ती नै नगरेको भए बोर्डमा आउँदैन थियो भने हो। गल्ती गरेर माफी दिन पाइएन नि त। गल्ती गरेर माफी दिएर
उहाँले स्पष्टीकरण दिनु पर्यो, 7 दिन अफिस नआएर चाहिँ बस्नु पर्यो, त्यो पनि आज त्यो ऊ होइन, त्यो कारवाही होइन र त्यो
होइन, त्यसरी सबै चिजलाई कारबाही लिन थालियो भने त त्यसो भए त अनि केलाई चाहिँ कारबाही होइन भन्ने त? त्यसो
होइन। गलत गर्नेलाई कारवाही गर्नुपर्छ। मनसायले उसले आर्थिक लाभ लिनलाई उसले आफ्नो नेग्लिजेन्स गरेर के गर्यो भन्ने कुरोमा त्यसमा पनि केही केही नीति नियम त हुन्छ नि त सर। मेरो भन्न खोजेको यति मात्रै हो कि उसले हाम्रो महानगरपालिकालाई ह्याम्पर गर्यो कि नीति नियमहरू सबै तोडमोड गरेर लान खोज्यो कि अब एउटै कर्मचारीको लागि यत्रो
तपाईँको वार्डबाट कसैलाई नागरिकता दिँदाखेरि महानगरपालिकालाई ह्याम्पर हुन्छ? गलत मान्छेलाई नागरिकता दियो भने त्यस्तो कुरा गरेर हुन्छ? नागरिकता कसैलाई दियो त्यो गलत छ कि सही छ, महानगरपालिकालाई केही असर परेन, त्यो सही काम हो त?
यो तपाईँले कहाँको कुरा कहाँ ल्याइरहनु भएको छ?
होइन, गलतलाई गलतै मैले भन्न खोजेँ, गलतलाई सजाय गर्नुपर्छ क्या।
नागरिकताको कुरा यो कुरा
त्यो प्रक्रियाको कुरो गऱ्यो भने हामीले त प्रक्रियाको कुरा, मेयर साहबको अधिकार क्षेत्रभित्र रह्यो कि रहेन भन्ने मात्रै हो प्रश्न।
महानगरपालिकालाई के असर पर्यो?
कार्यकारीको अधिकार कति उहाँको जुन कार्यकारीलाई नै कारवाही भइरहेको छ, उहाँले स्पष्टीकरणलाई कसरी मान्ने हामी?
एउटै
उहाँ पहिलाको कर्मचारीको पनि मैले भन्ने खोजेँ बोर्डमा ल्याउनु पर्ने कारण के हो? वडा न्यायाधीशको सबै
होइन, यो तर्क दिँदाखेरि महानगरपालिकालाई के असर पर्यो भनेर चाहिँ तर्क दिनु भएन पर्यो। त्यसो भए यो स्पष्टीकरण लिने अधिकारी अथवा समिति, सुशासन समिति हो कि के हो, त्यो चाहिँ बोर्डले तोकिदिनु पर्यो।
प्रमुखज्यू, म थोरै कुरा राखौँ, मेरो विभागको विषय भएकोले। एकछिन साथीहरूलाई म एउटा अनुरोध, एकछिन एकछिन
त्यही कुरा बरु समितिलाई दिउँ न त, के गलत गर्यो भन्ने कुरा बोर्डमा ल्याउन पनि समितिबाट नै अघि बढाउँ,
एकछिन एकछिन
त्यही नै यो विषय थप गर्ने कुरा मैले थोरै जानकारी गराउन चाहेँ। जस्तो यो विषय थप गर्ने कुरा शिक्षा समितिको अधिकार क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन? आज हामीले जुन विषयमा
अनि यस्तो त्यहाँ चाहिँ त्यसको अधिकार पर्छ कि पर्दैन भन्ने विषय होइन कि त्यो समितिको निर्णय बमोजिम दिएको भनेर लेखियो भन्ने कुरा चाहिँ गलत भयो क्या। त्यसको अधिकार थिएन भन्ने अथवा थियो भन्ने कुरो होइन, त्यो समितिको निर्णय अनुसार तपाईँहरूलाई सञ्चालन गर्न दिएको छ भनेपछि त्यो समितिको निर्णय नै भएको छैन, त्यो भएको थिएन, त्यति हो कुरा।
त्यही त, अब यो क्षेत्र अधिकारभित्र पर्ने कुरामा।
ठिक छ, यो प्रक्रियालाई सुरु कहिलेदेखि मान्ने नियमअनुसार? यसो कानुन अनुसार यो प्रक्रियालाई सुरु चाहिँ केबाट गरिन्छ त्यो हिसाबले सुरु गर्नलाई चाहिँ कार्यपालिकाले अनुमोदन गर्नु पर्यो।
प्रमुखज्यू, म थोरै कुरा राखौँ, मेरो विभागको कुरा भएकोले है।
हजुर,
प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकारी लगायत समकक्षी साथीहरूमा मेरो सबैले बोलिरहेको थिएँ। म थोरै कुरा राखौँ है। यहाँ साथीहरूले विधि प्रक्रियाको विषय धेरै लामो छलफल भयो।
कार्यपालिकाले यसो गर्न सकियो।
एकछिन,
कार्यपालिकाले जे चिजलाई सुरुवात मान्छ, जे चिजलाई चाहिँ पहिलो बिन्दु मान्छ, त्यो बिन्दुलाई चाहिँ सुरु गर्नु पर्यो भन्नु पर्यो।
ठिक छ, मैले यो अर्को विषय उठाउनु खोजेको। एकछिन एकछिन एकछिन।
छानबिन गर्नु पर्यो।
ए यस्तो नि त, त्यो चाहिँ शिक्षामा र वडामा भयो। अर्को विषय अर्को पनि 10 तहको त फेरि अर्को होला फेरि, त्यो भएर त्यसरी त हरेकको त छुट्टा छुट्टै समिति छुट्टा छुट्टै व्यक्ति त राख्न सकिएन नि त। कि अब सुशासन समितिमा लाई जिम्मा दिनु पर्यो के छ? यो प्रक्रियालाई अगाडि बढाउनलाई र यसको जिम्मेवारी सुशासन समिति, यो दुइटै 10औं तहकोलाई होइन, वडाको कुरै आएन नि तपाईँको के
हामीले सिफारिस गरेर पठाएको, हामीले वडाले 5 जनाले सिफारिस गरेर पठाएको, हामीले पहिला
ल यो 13 र 14लाई चाहिँ प्रक्रिया अगाडि बढाउन सुशासन समितिलाई पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 15मा तेलिया इँटा सम्बन्ध निर्माण कार्यको दर रेट स्वीकृत गर्ने सम्बन्धमा पूर्वाधार समितिलाई राख्न।
प्रहरीको सुरक्षा राखेर चाहिँ गर्नुपर्ने, कानुन गर्नुपर्ने अवस्था हुन्छ, त्यो दुर्घटना हुन्छ। त्यो कारणले म के माग गर्न चाहन्छु भने न्यु रोड लगायत, म न्यु रोडको मात्रै कुरा गरिदिनु, यो सहरको पार्किङ व्यवस्थापना हामीले यस्तो अव्यावहारिक नियम बनाउँदैछौँ। यसको संशोधन अब हामी एउटा चाहिँ प्रक्रियामा गएर गर्छौँ होला, तर पनि यो अवज्ञा हुन नदिनुको लागि हामीले थोरै व्यवस्थापनको लागि चाहिँ अब यसलाई प्यारालाइज गर्ने केही छ कि भन्ने कुरा म मेयर प्रमुखज्यू समक्ष अनुरोध गर्न चाहन्छु। र भोलिका दिनहरूमा यो अवज्ञा हुने मैले चेतावनी दिनु खोजेँ होइन, अवज्ञा अवश्य पनि हुन्छ। 20 दिन भइसक्यो त्यहाँको जनताहरू पार्किङ नपाएर चाहिँ समस्याग्रस्त छ। त्यो भएको कारणले यथाशीघ्र प्रमुखज्यूबाट यो विषय सम्बोधन हुने आशा लिएको छु। धन्यवाद।
धन्यवाद। मेरो थोरै कुरा बाँकी छ। यो भने के भने जवाफ आउनलाई हो सर, प्रमुखज्यूबाट केही जवाफहरू आउनलाई पछि एकैचोटि दिनुभयो हुन्छ होला। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, सबभन्दा पहिला म यो गरिमामय बैठकमा चाहिँ हाम्रो कार्य काठमाडौँ महानगरपालिका 2080-81 को हामीले अहिलेसम्म अर्धवार्षिक चाहिँ समीक्षा भएको छैन, त्यो समीक्षा गर्नुको लागि चाहिँ अनुरोध गर्दछु।
यो सबै गर्नु है, यो पछाडि जवाब दिइसकेर बैठक अन्त्य गर्छौँ है। त्यही भएर।
दोस्रो, हामीले म विधान समितिको संयोजक भएको नाताले, विधान समिति भएको नाताले योभन्दा 3-4 बैठक अगाडि, सायद कि 22-23औँ बैठक होला कार्यपालिकाको, त्यो बैठकमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकाका 2063-64 सालमा निवेदन दिएका करारका कर्मचारीहरूलाई चाहिँ थायी प्रक्रियामा अगाडि बढाउनुको लागि चाहिँ अदालतबाट स्टे अर्डर भएको थियो। त्यही भएर चाहिँ यहाँ चाँडै नै अब थायीमा लग्ने प्रक्रियाको लागि चाहिँ कार्यविधि बनाउनु पर्यो भनेर धेरै छलफल गरिएर हामीले एउटा कार्यविधि पनि पास गर्ने, तर त्यो कार्यविधि पास भएको त्यत्रो भइसकेको छ, तर अहिलेसम्म चाहिँ त्यो प्रक्रिया अगाडि किन नबढेको त्यसको जवाब चाहियो। 3 नम्बर, त्यस्तै प्रकृतिको हाम्रो स्थानीय सरकार स्थानीय सेवा अध्यादेश 2079 को दफा 30 मा तहवृत्ति सम्बन्धी व्यवस्था भएको, तर त्यसमा टेकेर 180-85 जवानको चाहिँ तहवृत्ति चाहिँ गरियो। त्यसमा अन्याय परेका तर नगर प्रहरीका 10 जवान मापदण्ड पुरा भएर पनि तहवृत्ति नगरेको देखियो र त्यसमध्ये चाहिँ तहवृत्ति नपरेर अन्यायमा परेका मापदण्ड सबै पुरा छ उनीहरूको, तैपनि धेरै अन्यायमा परेर चाहिँ उहाँहरू चाहिँ कानुनी उपचारको लागि चाहिँ पाटन उच्च अदालतमा गइयो। पाटन उच्च अदालतबाट उनीहरूको पक्षमा प्रक्रिया अघि बढाउनु भन्ने हिसाबले चाहिँ परमादेश जारी भएको छ 2080 6 महिना 10 गते। त्यो फैसलाका पूर्ण पाठ पनि हाम्रो काठमाडौँ महानगरपालिकामा 2080 8/24 मा पूर्ण पाठसहित आइसकेको छ। तैपनि चाहिँ अब 8 भन्दाखेरि अब 11 को रनिङमा छौँ हामी, तर उनीहरूको तहवृद्धिको प्रक्रिया अहिलेसम्म अगाडि बढिरहेको अवस्था देखिएको छैन। अब हामी पटक पटक भन्छौँ कर्मचारीहरूलाई को मनोबल बढाउने काम मात्र हामी गरौँ, किनभने हामीलाई रिजल्ट दिनलाई उहाँहरूको सहयोग चाहिन्छ भनेर भन्छौँ, तर त्यो काम चाहिँ भइरहेको अवस्था छैन। र त्यो परमादेश म तपाईँलाई अहिले मसँग पनि एक कपीमा छ, म तपाईँलाई दिउँला। त्यसपछि तेस्रो मेरो चाहिँ प्रस्तावको रूपमा अहिले धेरै कुराहरू त आइसकेको छ। जस्तै हामीले पार्किङ चाहिँ पूर्ण रूपमा यो कालो पत्रेमा पार्किङ नगराउने भन्ने भइहाल्यो। त्यो अनुसारले चाहिँ अब हाम्रो यो ऐनमा नै व्यवस्था भएकोले चाहिँ अब ऐन संशोधन भनेको हामीले अर्को ऐन नगरसभाले मात्र गर्न सक्ने भएकोले अब त्यसलाई चाहिँ अब सकेसम्म कसरी गर्ने भन्ने सवालमा अहिले भर्खर चिन्काईजीले भन्नुभएको छ। त्यो साथसाथै त्यसको सहयोगको रूपमा विकल्पसहितको चाहिँ हामीले व्यवस्था गर्ने भनेर हामीले मेयर साहबको विशेष पहलमा भनौँ या वडा अध्यक्षको ज्यूकोहरूको सगोलको पहलमा भनौँ, धरहरामा निःशुल्क पार्किङ गराउने व्यवस्था भइरहेको छ। त्यो धरहरामा निःशुल्क पार्किङ गर्ने व्यवस्थाको सम्बन्धमा मन्त्रालयले कुनै मन्त्रीले चाहिँ त्यो आदेश दिएको छैन, अहिलेलाई त्यो रोक्नु भन्ने आएको छ भन्ने कुरा हामीले विभिन्न सोसियल मिडियाहरूबाट थाहा पाएँ। त्यस विषयमा के भइरहेको हो त्यो जवाब चाहिँ अलि सकेसम्म चाहिँ कार्यपालिकामा जानकारी भयो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। साथसाथै अब पार्किङ व्यवस्थापन गर्ने कुरा धेरै आइयो। त्यसपछि चाहिँ हाम्रो राजस्व विभागबाट चाहिँ ध्रुव सहरबाट विशेष गरी 32 वडामा चाहिँ अब वडा वडामा चाहिँ कुन किसिमले पार्किङ व्यवस्थापन कहाँ कहाँ के के गर्नु पर्ला भन्ने सवालमा राय पठाउनु भनेर हामीले पत्र पठाएको छ। माघ मसान्तभित्रमा चाहिँ त्यो के गर्नुपर्छ, पार्किङ सम्बन्धमा के गर्नुपर्छ भनेर पठाएको छ। म मेयर साहबलाई के अनुरोध एउटा गर्न चाहन्छु भने यो जुन पठाएको छ त्यो पठाए अनुसारले मैले रायहरू पठाएका छु। मेरो 23 वडाको फलाना एरियामा हैन यो किसिमको चाहिँ व्यवस्थापन गर्नुभयो राम्रो होला, किनभने सार्वजनिक सवारी साधन भनेको चिज बस्ने ठाउँ नै भएन र घुम्ने मात्र भयो भने फेरि महानगरवासीलाई र स्थानीयवासीलाई धेरै समस्याहरू आउन पनि सकिन्छ। किन अहिले जुन मोडेलबाट हामी पार्किङ निषेध चाहिँ गरिरहेको छौँ, कहाँ बस्ने त सार्वजनिक सवारी साधनहरू कहाँ बस्ने, ढुवानीको सवारी साधनहरू कहाँ बस्ने र आफू व्यक्तिगत चाहिँ अब निजी सवारी साधनहरू कहाँ राख्नेदेखि लिएर सबै कुराहरू चाहिँ त्यो समस्याहरू छन्। जो सबै यो धराहरूको चाहिँ पार्किङमा जाने हो कि या या त अब राजस्व परामर्श त्यो जसरी ध्रुव सरले विभागबाट पठाए अनुसारले चाहिँ जुन राय पठाएको छु त्यो राय अनुसारको चाहिँ सबै 32 वडाको चाहिँ अब चाहिँ जुन अब आफ्नो हिसाबले चाहिँ त्यहाँ पठाएको होला, चाहिँ मैले चाहिँ पठाएको भएको नाताले त्यो पठाएको होला, त्यसलाई चाहिँ कमसेकम अलिकति गहन अध्ययन गरेर मिल्ने अवस्था भएसम्म, सक्ने अवस्था भएसम्म यहाँ यसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ टोली एउटा चाहिँ तपाईँहरूलाई बनाएर चाहिँ हामीले कार्यदल भनौँ या कुनै टोली भनौँ त्यसलाई अध्ययन गर्ने, यो 32 वडाबाट आएका त्यो राय र सल्लाहहरूको चाहिँ उहाँहरूको चाहिँ वडा अनुसारको चाहिँ कसरी यसरी गरे हुन्छ भन्ने प्रस्ताव अनुसारको लागि चाहिँ अध्ययन गर्नुको लागि चाहिँ एउटा कार्यदल बनाइदियो भने त्यसले पनि कमसेकम चाहिँ अहिले जुन चाहिँ यो असन्तुष्ट भइरहेका समूहहरू छन्, विभिन्न व्यापारिक समूह भनौँ, स्थानीय भनौँदेखि लिएर सबै कुराहरू जुन समूहहरू छन् उहाँहरूलाई पनि अलिकति यो कार्यपालिकामा आज यहाँ आएर कमसेकम चाहिँ हाम्रो यस विषयमा चाहिँ कमसेकम महानगरपालिकाले केही न केही चाहिँ व्यवस्थापन गर्नलाई कोसिस चाहिँ गरेको छ है भन्ने मेसेज चाहिँ जान्छन्। र हामी काठमाडौँ महानगरपालिका जुन चाहिँ जनप्रतिनिधि भएको नाताले हामी सम्पूर्ण महानगरवासीलाई चाहिँ अब व्यवस्थापन गर्ने, उचित व्यवस्थापन गर्ने भन्ने जिम्मेवारी सबै विषयमा उचित व्यवस्थापन गर्ने भनेर जिम्मा लिएर चाहिँ हामी निर्वाचित भएर आएका छौँ। हामीले यो यो कारणले यो ठिक, यो यो कारणले यो बेठिक, किनभने विभागले नै अब हामीले चाहिँ प्रश्न सोधेको अवस्था छ सबै 32 वडामा, तपाईँको वडामा कसरी चाहिँ अब पार्किङ व्यवस्थापन गर्ने भन्ने सोधेको भनेको चाहिँ त्यो सोधेको हो नि त, कुनै न कुनै चाहिँ त्यसको चाहिँ यो प्लानिङ नभइकन विभाग।
अहिले यो बोर्डको व्यवस्थापन कसले जिम्मा लिन्छ यहाँको सबै?
होइन, यो विषय पछि होइन, कार्यदल एउटा बनाउँ भन्नु कुरा मैले विभागबाट चाहिँ माग भए अनुसारको जुन छ नि प्रस्ताव छ नि वडा वडा आउँछ, त्यसलाई चाहिँ अध्ययन गर्नु एउटा कार्यदल बनाऊँ आजै।
होइन, अहिले चाहियो।
सम्बन्धित वडा अध्यक्ष चाहिँ अनिवार्य, एकछिन, सम्बन्धित वडा अध्यक्ष चाहिँ अनिवार्य गरौँ, प्लस चाहिँ विज्ञ राखेर र वडाको प्राविधिक समेत राखेर चाहिँ सर्ट टर्म कसरी गर्ने भन्ने एउटा दीर्घकालीन रूपमा हामीले योजना बनाउने आज चाहिँ प्रस्ताव राखौँ होइन, अर्को व्यवस्था नभएसम्म त्यो चाहिँ।
यस्तो त्यो अध्ययन गर्नलाई पहिला डाटा त आउनु पऱ्यो नि त। डाटा अहिले यो 3 तला नै सुरु भइसकेपछि हामीलाई कति डेफिसिट हुन्छ, काठमाडौँ मलमा पनि दुइटै सञ्चालन भइसकेपछि कति डेफिसिट हुन्छ भन्ने डाटा चाहिँदै चाहिएन भने के गर्ने?
तर न्यु रोडको म प्रमुखज्यूलाई म त्यो चाहिँ लङ टर्म सोल्युसन
होइन, त्यो त वडाबाट प्रतिवेदन बुझाउनु न भइहाल्यो नि।
होइन, त्यो लङ टर्म सोल्युसन भयो होइन। तत्काल मैले भन्न खोजेको न्यु रोडको समस्या अहिले नै हो, त्यो भएको कारणले चाहिँ सम्बन्धित वडा अध्यक्षलाई केही अर्को व्यवस्था नभएसम्मको लागि त्यो जिम्मेवारी दिनु पऱ्यो कि
होइन, त्यस्तो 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 उहाँले भन्दै हुनुहुन्छ।
मेयर साहब,
अब त्यो कुरा त दहमागमा पनि होला, मैतीदेवीमा पनि होला, बौद्धमा पनि होला, सबै ठाउँमा काठमाडौँभरिको
दरबारमा पनि त्यो समस्या त हो नि।
होइन।
पार्किङको समस्याको कुरा हो नि त।
प्रमुखज्यू, ब्ल्याङ्केट एप्रोचमा काठमाडौँको चरित्र एउटै छैन हेर्नुहोस् है, काठमाडौँको चाहिँ माग आवश्यकमा एउटै छैन हेर्नुहोस्, दरबार मार्गको असनको
न्यु रोड र दहमागको नेचर त एउटै छ त, के फरक छ त?
होइन होइन, त्यो त्यहाँ आउने बजारको नेचरै फरक। न्यु रोड म एउटा उदाहरण दिन्छु, न्यु रोड भनेको हेर्नुहोस्, न्यु रोडमा 10 तोला 15 तोला सुन किनेर जाने ग्राहकको लागि अनि भ्यू टावर चाहिँ पार्किङ उपयुक्त होला, अनि त्यो सुन लिएर जाने मान्छे हिँडेर गएर त्यहाँ सुरक्षित होला, त्यहाँ बैङ्क छ, त्यहाँ करोडौँ कारोबार भएको मान्छेलाई त्यो क्यास कारोबार गर्न चाहिँ सुरक्षित होला।
यसो यसो गरौँ न, वार्डबाट वडाहरूबाट आएको जुन रिपोर्ट छ त्यो रिपोर्ट हेरेर त्यसमा छलफल।
ल हस् हस् हस्।
हस्, धन्यवाद। बैठक सम्पन्न भएको छ।
प्रमुखज्यू, मैले यो कुरालाई तपाईँले भन्नुभएको कुरालाई पोजिटिभली लिएको छु, म यस्तो भेट्नु ल ओके ल।
महानगरपालिकाको 32 वडामा चाहिँ नि त्यो व्यक्तिको नाम र फोन नम्बर भयो भने चाहिँ नि हामीले खानेपानीको चाहिँ सहज हुन्छ जस्तो लाग्छ। धन्यवाद।
यसमा एउटा सानो अघि छुटेकोले यो जुन चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा यो कानुन निर्माण गर्दै जाँदाखेरि यो सहकारी नियमावली एकदम इम्पोर्टेन्स चाहिँ देखिरहेको अवस्था छ। यसलाई चाहिँ अब बालबालिका सम्बन्धी र त्यो सहकारी सम्बन्धी चाहिँ देखेको छ।
सहकारी र बालबालिका पनि होला।
अब सामाजिक विभाग यहाँ हुनुहुन्छ रामजीले एकचोटि यस विषयमा चाहिँ स्पष्ट पारिदिनु भएको हुन्छ। सहकारी सम्बन्धमा यसलाई चाहिँ अब पहिला पनि बैठकमा पेस भएको हो। अब यत्रो चाहिँ अब सहकारी क्राइसिस भएर चाहिँ सम्पूर्ण महानगरपालिका चाहिँ अब अरबौँको चाहिँ यो समस्याहरूमा भोगिरहेको अवस्था छन्। यसलाई चाहिँ सकेसम्म चाँडै कि कार्यपालिका चाहिँ अहिले नै दिन तोकौँ, अर्को हप्तासम्ममा हामी बस्ने गरी भनेर यसलाई चाहिँ फेरि महिनाको एकचोटि मात्र बस्ने गरी चाहिँ गऱ्यो भने अलिक ढिला हुन्छ कि जस्तो लाग्छ।
मेरो मेयर साहेब प्रशासकीय म केही सानो कुरा केही राख्न चाहन्छु। यो जुन चाहिँ नि लिखित त्यो चाहिँ नि प्रमाणित गर्ने सवालमा वडामा चाहिँ नि पहिलो चाहिँ नि 200 रुपियाँ लिने भनेर आइरहेको थियो कानुनमा, होइन? अहिले चाहिँ नि 2080-10मा चाहिँ।
घरमा गएको जस्तो
कहीँ जाँदा सर्कसमै छिरे जस्तो पनि लाग्छ। यसमा मेरो सुरुदेखि नै सहमत थिएन, हाम्रै वडामा पनि थियो। यसमा असहमति जनाउँदा जनाउँदै पनि यो कार्य सम्पन्न भइसकेको छ। यसलाई सोच्दै गर्दा काठमाडौँ महानगरलाई हामीले सुन्दर बनाउने क्रममा कुरूप बनाउँदै त छैनौँ भन्ने जस्तो पनि लाग्छ। यति भन्दै मेरो सुझाव यहीँ टुङ्गाउँछु। धन्यवाद।
पुनः एकपटक नमस्कार। गत हप्ता हामीले विभिन्न सरकारवाला निकायहरूसँग हामीले संयुक्त एकीकृत बैठक बसेका थियौँ, जुन हामीले सुरुवाती दिनदेखि गरिरहेका थियौँ र त्यसलाई निरन्तरता दिँदै बैठक बस्दाखेरि विभिन्न विषयहरू उठेका थिए। जस्तै आज हामीले सडकको कुरा पनि गऱ्यौँ, केयुकेएलको कुरा पनि गऱ्यौँ, मेलम्चीको कुरा पनि गऱ्यौँ र त्यस्तै प्राधिकरणको कुरा पनि गऱ्यौँ। यस्ता विविध विषयहरू उठेका थिए। त्यसमध्ये अर्को एउटा महत्त्वपूर्ण विषय जेएलडीको पनि विषय उठेको थियो। जेएलडीको विषय कुरा गर्दाखेरि जसरी जेएलडीमा म्यापिङ गरियो, नक्साङ्कन गरियो, धेरैले सुनिएको अवैज्ञानिक र सँगसँगै केही व्यक्तिहरू टेबलमा बसेर त्यहाँको वस्तुगत स्थिति के छ, कसो छ भनेर अध्ययन, पर्याप्त अध्ययन नगरिकन गरिएको पनि देखिएको छ। त्यसको कारणले गर्दाखेरि उपत्यकावासीहरू, यहाँको स्थानीय जनताहरू, काठमाडौँ महानगर मात्र नभएर सम्पूर्ण उपत्यकावासीहरू धेरैजना त्यो दुःखमा पिसिएको पनि छ। धेरै आदिवासीहरू जग्गाविहीन पनि भएको छ, घरविहीन पनि भएको छ र त्यो कारणले गर्दाखेरि त्यो दुःख र अहिले फेरि जेएलडीको हामीले लागू गरिराख्दाखेरि अब दोस्रो चरणमा लागू हुँदाखेरि त्यसलाई अध्ययन गर्नुपर्ने, वैज्ञानिक बनाउनु पर्ने र त्यहाँको अहिलेको वस्तुगत स्थिति कस्तो छ र त्यो मात्र नभएर जनताको आवश्यकता के हो, त्यहाँको मर्म के हो, त्यो अध्ययन गरेर मात्र अघि बढ्नुपर्ने आवश्यकता पनि छ। र त्यसमा विशेष गरी उपत्यका विकास प्राधिकरण धेरैले खारेज गर्नुपर्छ भन्ने जनमानसबाट आएको आवाजको कारण पनि त्यो अवैज्ञानिक भएको कारणले गर्दा हो र जेएलडीलाई वैज्ञानिक बनाउनु पर्छ र त्यसलाई चाहिँ पुनः अध्ययन गर्नुपर्छ, वस्तुगत स्थितिको अध्ययन गर्नुपर्छ भन्ने विषयमा बोर्डबाट नै हामीले सिफारिस गर्नुपर्ने आवश्यकता छ। त्यो कुरा आज यो बोर्डमा पनि।